एक्स भ्लग है, यानि कि अर्जुन छेत्री भ्लगमा सम्पूर्णलाई welcome गर्दछु। अहिले चाहिँ यो दिउँसोको 12-1 बजिसकेको छ। अनि अस्ति म जुन एक्सिडेन्ट भएको थिएँ होइन, एक्सिडेन्ट भएको ठाउँ चाहिँ यही हो क्या। म चाहिँ यहाँनिर एक्सिडेन्ट भएको थिएँ त्यो बेलामा होइन। अनि यो चाहिँ मध्य पहाडी लोकमार्गको यो घुम्लेदेखि यो अलिकति यता जुन चाहिँ गहते गाउँ जाने दोबाटोको तल हो होइन। माथि चाहिँ कच्ची रोड छ क्या। अनि यहीँनिर चाहिँ मेरो एक्सिडेन्ट भएको थियो त्यो बेलामा। अनि यहीँ पुरो हो क्या होइन, बाटो बबाल थियो होइन। अनि मैले के गरेँ भन्दाखेरि मैले 2 नम्बर गियरमा ल्याएको थिएँ। अनि म त्यति एक्सपर्ट होइन नि त अब होइन, राइडर होइन यो बाइक चलाउनलाई। अनि मैले चाहिँ आज के नि भन्थेँ भने दाइलाई चाहिँ, जुन बाइकवाला होइन उहाँलाई चाहिँ, दाइ मैले धेरै चलाउन जान्दिनँ, बबाल चलाउन मलाई आउँदैन, 1 नम्बर गियरमा हालिदिनु भन्थेँ होइन। अनि जे होस् मलाई हल्का त आउँथ्यो, तर म सानो भएर मागेको थिएँ कि, एकदम सानो भएर माग्दै थिएँ। अनि दाइले दिनु नि भयो। अनि जे होस् दशा लागेको नि त, अनि लिएर आएँ। मलाई हल्का त मैले चलाउन जान्थेँ। अनि जे होस् लिएर बिस्तारै आएको। अनि यहाँनिर आएको थिएँ जुन ऊ पर, अनि यहाँ चाहिँ सम्म देखेर मैले 2मा हालेँ जस्तो पनि लागेको थियो कि। अनि त्यति स्पिड चाहिँ थिएन। अनि जे होस् डुब के अरे होइन माकुरी। तपाईँको यो पिच फेरि कस्तो छ भने उताको भागमा अघि जुन एक्सिडेन्ट भएको ठाउँमा चाहिँ कस्तो छ भने यस्तो छ क्या, यस्तो गिटी होइन, यस्तोमा चिप्लिएर गयो। अनि त्यो ठुलो ढुङ्गामा चाहिँ ढ्याम्मै अगाडिको टायर गएछ होइन। अनि म हुत्तिएँ। अनि जे होस् एक्सिडेन्ट भयो होइन। एक्सिडेन्ट भएपछि चाहिँ के हुन्छ भने दुईवटा कुरा हुन्छ कि त तपाईँ घाइते हुन्छ कि त तपाईँको डेथ हुन्छ होइन, कि त तपाईँ मर्नुहुन्छ। तपाईँ चाहिँ इन्जर्ड हुनुभयो भने चाहिँ तपाईँले धेरै कुरा सिकिन्छ है। मैले चाहिँ कसम म एक्सिडेन्ट भएपछि मैले किन चलाएको छु जस्तो पनि लाग्छ होइन। तर अर्को कुराले चाहिँ होइन चलाउनु नै पर्छ नि त होइन। अब राम्रो नि छ, एडभान्टेज नि छ, डिसएडभान्टेज नि छ नि त अब होइन, फाइदा बेफाइदा दुवै छ। अनि जे होस् सवारी साधन चलाउने बेला चाहिँ एकदम केयरफुल्ली भएर चाहिँ चलाउनु पर्दो रहेछ भन्ने कुरा भयो नि त। अब कस्तो भने अब आफ्नो बाइक छैन, अनि अर्काको बाइक चाहिँ अब चलाउन पायो भन्दैमा त्यस्तो नेगेटिभली नै मैले लिएको त होइन। जे होस् त्यस्तो अलि हाई सिसीको बाइकहरू चाहिँ मैले चलाएको थिएन होइन। मैले चाहिँ अब सिधै कुरा भन्ने बेला मेरो लेभल त अब जे होस् त्यही हन्डा साइन चलाउने हो नि त। अझै चाहिँ लेभल त त्यो अनुसार पनि छैन होइन। भन्न खोजेको अब इकोनोमिक स्ट्याटस हेर्ने हो भने होइन, ब्याकग्राउन्ड अब पैसाको यसो उस हेरौँ भने त्यो किन्न सक्ने हैसियत नै छैन। त्यही पनि अब चलाउने हो भने चाहिँ मैले चाहिँ अब हन्डा साइनहरू चलाउनु पर्ने हो। तर के गर्ने है, कहिले के बाइक कहिले के बाइक, अब दाइहरूसँग मागियो चलाइयो होइन, अनि एक्सिडेन्ट नै भयो। अनि त्यो एक्सिडेन्ट भएपछि चाहिँ अब धेरै मनमा पिर क्या, अब म मऱ्यो भने मेरो घरमा अब बुढी आमा हुनुहुन्छ, अब परिवार छ होइन। अनि धेरै कुरा सोच्ने बेला चाहिँ मान्छे चाहिँ अलिकति हैट मैले किन चलाइराखेको छु भन्ने कुरा नै हुँदो रहेछ। अनि जे होस् म चलाउँदिनँ जस्तो पनि लागिहाल्दो रहेछ कि, अब डेन्जर एक्सिडेन्ट भएपछि भयो म चलाउँदिनँ भन्ने नै भइहाल्दो रहेछ। अनि फेरि त्यही हो गाइज, अब अलि निको हुँदै गएपछि होइन चलाउन त पर्छ, तर एकदम बी केयरफुल है, केयरलेस चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ भयो है। अनि त्यही हो, बाटो चाहिँ यस्तो थियो। अनि त्यही हो, म चाहिँ एक रात चाहिँ गण्डकीमा बसेँ है। अनि त्यही अब चाहिँ के भन्ने खोइ, अब दशा लाग्यो, अब दशा कटोस् होइन, त्यसमा चाहिँ।
अब आफ्नो के भन्छ ज्यानमा नि अब चोटपटक लाग्यो, अब त्यसमा आफूलाई घाटा, अब बाइक बनाइदिनु पऱ्यो त्यसमा नि घाटा होइन, अर्काको बाइक नि बनाइदिनु पऱ्यो। अनि त्यही हो, एउटा जुनै पनि एउटा चाहिँ घटना होइन, एक्सिडेन्टले चाहिँ तपाईँलाई धेरै पाठ सिकाउँदो रहेछ। अब यस्तो हुनु हुँदैन भन्ने कुरा नि हुँदो रहेछ क्या। त्यही भएर सबैजना चाहिँ अब कहाँ लड्यो होला के भयो होला भन्ने भएको थियो नि त पक्कै पनि। अनि त्यही अघि देखाएँ मैले ठाउँ। अनि त्यही अब चाहिँ म चाहिँ के भन्छ भने मेरै लापरवाहीले म लडेँ भन्छु क्या है। अब बाइकलाई दोष दिनु नि हुँदैन, रोडलाई दोष दिनु नि भएन होइन, आफ्नै लापरवाही हो कि। त्यो बेलामा मैले बिस्तारै घुमाउनु पर्ने हो। अब स्पिड बाइक मैले चाहिँ दह्रो तपाईँको स्पिड पनि 25-30 त थियो होला। अनि गयो ढ्याममा भयो, बाइकवालालाई पनि भेटेँ, कुरासुरा नै भयो होइन। अनि त्यही हो बाइक मेन्टेनको लागि हल्का अब आफूले हेर्न पर्ने कुरा नि हेऱ्यो। उनीहरूले नि भाइ यस्तो हुनुहुन्न उस्तो हुनुहुन्न, तिमी के भएर होइन गएको भए होइन, म के भएर गएको भए अप्ठ्यारो उनीहरूलाई पर्ने होइन, कानुन अनुसार गयो भने। त्यही भएर चाहिँ भाइ अब एकदम केयरफुल्ली हौ होइन, अरूको बाइक माग्नु र चलाउनु पनि गाह्रो छ भनेर चाहिँ सम्झाइ बुझाइ गरियो। हो उनीहरूले भनेको कुरा नि त्यही हो नि त होइन, अर्काको बाइक अब चलाउनु पायो भन्दैमा चलाउने कुरा नि होइन क्या, लौ भने पनि भयो भन्ने पनि अवस्था भयो। अनि त्यही गाइस यो एक्सिडेन्ट भएको चाहिँ यो होइन, यहाँ चाहिँ खोच्याक्क भयो कि, यहाँ चाहिँ जुन ह्यान्डलले टोल्यो नि यहाँ चाहिँ खोच्याकै भयो। अनि यता नि साह्रो भयो, अनि यता उठ्यो यता पनि उठ्यो, दुख्छ होइन, यता समय हो। अनि त्यही हो गाइस, यसरी ठाडो भएर हिँड्नलाई केही हुन्न होइन, भारी बोक्ने बेला दुख्छ, सामानहरू उठाउन पनि दुख्छ, अनि सुतेर यसरी उठ्ने बेला झरक्क उठ्ने बेला दुख्छ क्या। त्यही भएर चाहिँ ठाडो भएर हिँड्नलाई चाहिँ त्यति दुख्दैन। अनि अब चाहिँ गाडीमा आउँ भनेको, गाडीमा चाहिँ त्यो गाडी चाहिँ अब अफ रोडमा फेरि ध्यास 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 हुने बेला चाहिँ यो चाहिँ मेरो चाहिँ दुख्छ नि त। त्यही भएर चाहिँ म चाहिँ हिँडेँ है गाइस। के भन्छ नि, हिँड्नु मन त छैन, त्यही पनि अब एक्सिडेन्ट भएपछि त्यो छ नि एउटा जस्तै आगोको बिजुली के आगोको त्यो अगुल्टो देखेर तर्सेको कुकुर बिजुली चम्किँदा नै डराउँछ भने जस्तै भयो क्या। त्यो डेन्जर डर लाग्छ होइन। अनि जुन आफूले भोगिसकेपछि जे कुरा नै आफूले भोगेपछि बल्ल बुझिँदो रहेछ, जानिँदो रहेछ होइन। यही कुरालाई पहिला भन्थ्यो दिदीहरूले दाइहरूले, एक्सिडेन्ट गर्नुहुन्न, एक्सिडेन्ट तिमीहरू चलाउँछ लापरवाही तरिकाले चलाउँछ, यस्तो तरिकाले भन्थ्यो नि त त्यो बेलामा, ए खाली बल्ली भन्ने तरिकाले हिँड्यो। अनि अहिले यस आफूमाथि आउँदा चाहिँ रहेछ ओ भनेकै हो भन्ने चाहिँ भयो क्या। अनि त्यही हो, अब हल्का हेरियो आफूले चाहिँ अब सबभन्दा ठुलो त्यसको समस्या तलबाट जराको स्रोत भनेको त मै हो नि त होइन। मैले नमागेको भए, मैले त्यसरी नचलाएको भए, मैले नमागेको भए उसले दिने नै थिएन, मैले नलडाएको भए यो सब हुने नै थिएन होइन। त्यही पनि ठिकै छ, यदि म गएको भए सकिजान्थ्यो। म गएको भए तपाईँको कुरा के हो भने तपाईँ जानुभयो त तपाईँको घरमा तपाईँको आमा बुवा तपाईँको परिवारलाई अप्ठ्यारो पर्छ क्या। मर्ने त मऱ्यो सकियो, बाँच्नेलाई अप्ठ्यारो हुन्छ। त्यही भएर साथी हो, ओ साथी हो होइन। एउटा कुरा चाहिँ के हो भने प्लिज ड्राइभ राइड स्लो है, एकदम कन्फिडेन्स आफूमा छ, मलाई एक्सपिरियन्स छ, मलाई सुताइदिन्छु बाइक भनेर नि भएन कि। तपाईँलाई तपाईँलाई कुन बेलामा तपाईँको राहु रेतु शनि बिग्रिन्छ बिग्रिन्छ अनि तपाईँ एक्सिडेन्ट हुनुहुन्छ। त्यही भएर चाहिँ गाइज है, प्लिज आफ्नो लागि भन्दा पनि आफ्नो ब्याकग्राउन्ड, आफ्नो परिवारको लागि तपाईँले चाहिँ धेरै सोच विचार गर्नुपर्ने रहेछ। अनि त्यही एकदम थकाइ लाग्यो अहिले त है, एकदम थकाइ लागिरहेको छ। अनि के गर्नु खै, एक्सिडेन्ट भएर यो अर्जुनले चाहिँ अलिकति बुझ्यो है। त्यो दिनमा मैले कसम हेलमेट पनि लगाएको थिएन होइन, के भएर गएर टाउको ठोकेको भए मासला सिधै जाने कि अब। त्यही हो गाइज। अब प्लिज है। अनि मेन कुरा त तपाईँसँग लाइसेन्स हुनु पऱ्यो कि चलाउनको लागि लाइसेन्स छैन भने तपाईँ त फसिनु भयो, तपाईँले चलाएको साधनको धनीधरी फसियो है। त्यही भएर चाहिँ म चाहिँ के भन्छु भने लाइसेन्स बिना नचलाउनुहोस्। अनि तपाईँको राइड स्लो गर्नुहोस् होइन। अनि जो कोहीलाई बाइक नदिनुहोस् होइन। यो मेरो साथी हो, यो मेरो सालो हो, यो मेरो होइन फुपूको छोरा हो, यो मेरो कट्टु लाउँदाको सोल्टिनी हो भनेर नभने सोल्टी हो भनेर चाहिँ नदिनु होला बाइक होइन। दिनेले नदिनुहोस्, माग्नेले नै नमाग्नुहोस्, समस्या छ होइन। तपाईँ त जान्छ जान्छ, अर्कोलाई नै अप्ठ्यारोमा पार्छ क्या। त्यही भएर आफूले जे कुरा नै आफूले भोग्नुपर्छ, एक्सपिरियन्स बटाल्नुपर्छ, बल्ल मान्छे माथि जान्छ है त। त्यही गाइज, त्यही भन्दै खुट्टाको चाहिँ घाउ थोरै थोरै लागेको थियो। अनि साँच्चै हस्पिटलको कुरा गर्छ है अब है। म चाहिँ अब एक्सिडेन्ट भएँ होइन। एक्सिडेन्ट भइसकेपछि चाहिँ त्यहाँ चाहिँ थोरै म चाहिँ अब धन्यवाद thank UCO लागि अगाडि बढाउँछु होइन कुरा चाहिँ। जस म एक्सिडेन्ट भएँ, एक्सिडेन्ट भएपछि चाहिँ त्यहाँ चाहिँ मेरो साथी भनौँ या साथी दाई भनौँ होइन, साथीको रोल पनि भूमिका पनि हुन्थ्यो अनि एउटा दाई भनेर रेस्पेक्ट पनि हुन्थ्यो होइन कि। गोरे प्रवीणको मम्मी होइन, गोरे दाईको मम्मी त्यहीँ साइडमै रहेछ होइन। अनि उहाँले चाहिँ कन्ट्याक्ट गरिदिनु भयो होइन। अनि त्यही बेलामा फेरि कसम होइन, मान्छेको निधारमा लेखेपछि के हुँदो रहेछ, मैले दिदी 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 भनेर हात कामेछ होइन मेरो मोबाइल दिदीलाई फोन गर्ने भनेर। एक्सिडेन्ट भएको 2 मिनटमा फेरि दिदीले फोन गरेको कि त कता होस् के गर्दै हो तपाईँको। फेरि त्यो ठाउँमा कस्तो हुने भने त्यहाँ चाहिँ कस्तो भने नेट टावर नेटवर्क नटिप्ने क्या है। अनि त्यस डाँडामा जुन टावर छ अनि बेसीमा खाल्सो खुल्सीमा नटिप्दो रहेछ एनसेलको होइन। अनि त त्यसपछि त कन्ट्याक्ट हुन गाह्रो भयो। अनि ट्याक्क दिदीले फोन गर्नुभयो, अनि दिदीले नि यताउता भनिदिनु भयो होइन बिसीको अब कृष्ण दाई, दुर्गे दाई, हर्के दाईहरूलाई। अनि त्यही हो, thank you so much भन्छ होइन सम्पूर्णलाई। अनि घाइते भएर एकछिनपछि चाहिँ फेरि जुन बाइकवाला रोशन दाई फेरि एनएसमा क्या अब मलाई लिएर पुरा होइन हस्पिटलतिर यात्रा हस्पिटलको फेरि है। कहिले हस्पिटल नगएको मासला सिधै जान्छ त मुला सुतेर जान्छ है। अनि एकदम कस्तो के है। अनि हस्पिटल गयो, हस्पिटल गएपछि त आमा डेन्जर दुखेको के है। अनि त्यहाँ गएपछि त जस प्राथमिक उपचार भनेको चाहिँ तपाईँको बवाल हो कि होइन। उपचारको मध्येमा यस्तो बवाल कि तपाईँको सानो सानो चोटले पनि तपाईँको डेथ हुनसक्छ कि। तर प्राथमिक उपचार भनेको यस्तो बवाल हो होइन। कसम त्यहाँ गएपछि दुख्यो त्यो मासुलाई सास फेर्न गाह्रो, मरिन्छ कि भनेर। अनि त सिस्टर यानि कि अस्मिता भाउजू होइन, अनि भाउजूले ए भाउजू म त यस्तो भयो भन्दाखेरि भाउजूले चाहिँ के भयो कहाँ हो यो के होइन रियाक्सन, आमामामा त्यहाँ बाइक चलाइदिएको यस्तो कुरा होइन। अनि डाक्टरले नि फेरि त्यही अनुसार आफ्नो ठाउँबाट गर्नुभयो। अनि त्यसपछि चाहिँ अब पोखरा जानलाई टक्क एम्बुलेन्समा चाहिँ गाउँबाट चाहिँ विमल बाजे होइन, अनि त्यसै गरी विष्णुभक्त बाजे दिदीहरू सबैजना आयो है, के भयो कसो भयो भनेर। अनि सबैजना पोखरा गयो। म चाहिँ एम्बुलेन्समा सुतेर के हाँसेर ए भगवान्। अहिले फेरि कुरा भएको, म एकचोटि त्यहाँ thank you भन्नलाई बसेको थिएँ हस्पिटलमा होइन। अन्त ए भाइ तिमी त भ्लगर रहेछौ त, अस्ति नै तिमीले होइन मलाई पुरा एम्बुलेन्समा भ्लग हानिदिएको के है, एम्बुलेन्स रोकेर त्यो बेला नि भ्लग हानिदिएको। अनि उसले चाहिँ अलिकति भाइ अलि अप्ठ्यारो हुन्छ भन्ने कुरा भयो। अनि हो हुन नि अप्ठ्यारो हुन्छ नि त होइन, त्यही भएर चाहिँ मैले चाहिँ त्यो बुझेँ अनि काटिदिएँ होइन। अनि त्यो गाई चाहिँ अनि पोखरा पुग्यो। अनि तपाईँको सरकारी हस्पिटल होइन, यस्तो अब के भन्ने कि होइन, पश्चिमाञ्चल क्षेत्रीय हस्पिटल हो कि के हो भन्दो रहेछ होइन, वेस्टर्न हस्पिटल जुन चाहिँ गण्डकी हस्पिटल होइन, हामीले गण्डकी भन्छ होइन। आमामामामा मासलाई यार सरकारी हस्पिटल किन त्यहाँ बेला बखतमा होइन आन्दोलन भइरहेको छ, तोडफोड हुन्छ भनेको थाहा भयो नि त होइन। गएको मासलाई अब इमर्जेन्सीमा होइन। अनि खेम दाई मेरो दाई पनि आउनुभयो, अनि सम्पूर्ण आइदिनु भयो होइन। अनि दाइले चाहिँ बडा डेन्जर ठुलो भूमिका के अब दाइको फेरि होइन आफ्नो भाइ भनेपछि त होइन अलिकति छुट्टै हुँदो रहेछ कि होइन। भन्छ नि त दाजुभाइ भनेको कुन बेलामा मिल्छ भन्दाखेरि तपाईँको मर्ने मार्ने होइन, त्यो बेलामा तपाईँलाई केही पर्छ भने दाजुभाइको बढी उस हुन्छ कि खाँचो पर्ने कि अब पुरा दाइ के अब के होइन आइदिइराखेको होइन। दाइ आएपछि मलाई फेरि छुट्टै होइन, किनभने सानोमा तपाईँको म त्यही 4-5 6-7 वर्षमा चाहिँ दाइले मलाई डेन्जर बोकेर हिँडेको हो नि त होइन। त्यो भएर चाहिँ मैले चाहिँ रातको आइदिँदाखेरि यस्तो खुसी लाग्ने कि होइन आफ्नो दाइ। अनि त्यही हो। अनि दाइ र विष्णुभक्त बाजे भएर चाहिँ हजुरबा भएर चाहिँ ट्रिटमेन्टको लागि चाहिँ कता के कसरी भिडियो एक्सरे होइन देखि लिएर तपाईँको सबै होइन उहाँहरूले चाहिँ आमामा यति दगुर्नु पर्ने होइन। तपाईँ त्यहाँ लास्ट बिरामी भएर इमर्जेन्सीमा सुतिराख्नु भयो, तर तपाईँलाई चाहिँ तपाईँले खोजेन भने तपाईँलाई वास्ता इग्नोर हान्छ कि माछालाई त्यो गण्डकीमा के डाक्टरहरूले होइन। सम्पूर्णको आफ्नो सिफ्ट हुन्छ होइन, ठुलो ठुलो डाक्टरहरू अब तपाईँको 2-3 घन्टा 2-3 घन्टा नै आउने होइन। आमामामा तपाईँलाई बाल दिँदा के तपाईँ आफै जोस् बिरामी मान्छे होइन, बिरामी मान्छेको मान्छे होइन ले अलिक टाठो बाठो भएन भने डेन्जर दुःख पाउँछ होइन। किनभने दाइ र हजुरबा त धेरै त्यस्तोमा हिँडेर उनीहरूले त अब डाक्टरहरूलाई डेन्जर पिछ्याउने होइन, ल यस्तो भयो अब कता जानुपर्छ, यस्तो भयो अब यस्तो भयो कता होइन। सम्पूर्ण दाइ र हजुरबाले यस्तो मेन्टेन गर्ने भयो होइन। Thank you so much होइन। तपाईँको को आफ्नो को अर्काको, को आफ्नो को पराई, त्यो बेलामा तपाईँले नजिकबाट निहाल्न सकिन्छ। हो मुखको राम्रो जसले नै गर्छ होइन। यति कुरा तपाईँले बुझ्नुहोस् कि भगवान् कसम तपाईँलाई लिपिक्क जसले पार्छ त्यो तपाईँको होइन कि तपाईँलाई डेन्जर चिप्लो घस्छ, हजुर नमस्ते एन त्यान गर्छ, त्यो तपाईँको होइन।
तर तपाईँलाई जसले रुखो बोली गर्छ होइन, है यस्तो उस्तो भन्छ, त्यो आफ्नो हो कि है, त्यो बुझ्नुहोस्। तपाईँलाई चिप्लो घस्छ भने तपाईँलाई त्यसले स्वार्थ खोजेको हुन्छ कि, आफ्नो स्वार्थको लागि केही पाउनलाई चाहिँ उसले चाहिँ केही लिपिको घसिरहेको हुन्छ, त्यो कुरा चाहिँ बुझियो होइन। त्यस्तो कुरा चाहिँ हुन्छ होइन, यो कुरा नै भन्थेँ, अब भन्न नहुने हो। अनि त्यही हो गाइज, अब कुरा चाहिँ अब जे होस् बवाल भयो है हस्पिटलमा नि। अनि जे होस् अब सरकारी हस्पिटलमा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ, अब जान्ने बुझ्ने मान्छेहरू लिएर चाहिँ हस्पिटल चाहिँ जानु पर्दो रहेछ होइन। हामी जस्तो गुवाक गएर त काम छैन है तपाईँको, हामी जस्तो गुवाक गएर काम छैन। अनि माथि के रहेछ, अनि त्यही हो गाइज। अब चाहिँ कुरा के हो भने अब मलाई चाहिँ अब मेन गरेर त मेरो हजुरआमा भएन। अब म कस्तो भने अलिकति मानिसहरूलाई छुट्टै किसिमको क्या अब मलाई होइन, के भन्ने यार, म आफूले आफूलाई कहिले कहिले त थुक्क जस्तो पनि लाग्छ होइन। मैले मेरो हजुरआमालाई चाहिँ कुरा नगरौँ होइन, यो कुरा चाहिँ अब सबै कुरा चाहिँ पर्दामा ल्याउनु पर्ने भन्ने कुरा छैन। जे होस् हजुरआमालाई चाहिँ धेरै धेरै धन्यवाद हो नि त होइन, किनभने उपचार खर्च, उपचार जो जसले जसरी गरिदियो भने खर्च बेर्ने हजुरआमा हो क्या, त्यही भएर चाहिँ thank you so much होइन है। अनि त्यही हो गाइज, अनि त्यस खुसी लाग्छ है। ट्रिटमेन्ट नभएको भए, यदि उपचार नभएको भए सानो एक्सिडेन्टले नै मान्छेको ज्यान जान्छ क्या। त्यही भएर चाहिँ सबैभन्दा ठुलो कुरा सम्बन्धित ठाउँमा पुग्नु पर्दो रहेछ है। अनि त्यही हो, अब एक दिन बसियो होइन, अनि भोलिपल्ट चाहिँ फर्केर आयो। त्यही हो गाइस, अब चाहिँ सबै कुरा भने जस्तो लाग्छ। म चाहिँ के भन्छु भने सम्पूर्णलाई होइन तपाईँको फिल्डमा उत्रेर होइन, फिल्डमा उत्रेर भनेर औपचारिक रूपमै, कसैले औपचारिक रूपमा कसैले अनौपचारिक रूपमा मलाई चाहिँ सपोर्ट गरिदिनु हुने सम्पूर्णमा चाहिँ thank you so much होइन। गुण म तिर्नेछु होइन, तर गुण म तिर्नेछु भन्दाखेरि फेरि तपाईँलाई के लाग्छ, माछालाई अझै पनि ठुलो टोप लेख गुण तिर्छु भन्छ त मुजीलाई त जब हामीले नगरिदिएको भए त मर्थिस् भन्न पनि सक्छ। भन्न खोजेको कुनै बेला होइन म खाँचो पऱ्यो भने म फिल्डमा उत्रिनेछु तपाईँहरूको लागि भन्ने कुरा हो होइन। अनि त्यही हो गाइज, अब चाहिँ कुरै कुरामा चाहिँ डेन्जर टाढा नै आयो। अनि त्यही हो, अब चाहिँ आमा टक्क लगाएर घरमा आउँदा त पुरा आमा त डेन्जर खुसी कि होइन। तपाईँको सबैभन्दा नजिक तपाईँको आमा बाउ हुन्छ क्या। तपाईँ केही भयो भने जस्तै आबु जो पनि तपाईँको जुन नराम्रो सपना नराम्रो समाचारपछि पूर्ण अनुहार अगाडि आइदिँदा त होइन, आमाको त अनुहार चमक्कै होइन, जुन हामीले बाहिरबाट जज गर्न सकिन्छ होइन, त्यस्तो क्या। त्यही भएर चाहिँ तपाईँ त ठिकै छ, एक्सिडेन्ट हुनुभयो, तर फ्यामिलीलाई चाहिँ प्रभाव पर्छ, असर पर्छ। त्यही भएर please drive right slow and be careful safety होइन, त्यही भन्न चाहन्छु गाइज। सी गाइज, अनि त्यो बाँदर रहेछ त्यता कुरा गर्दा गर्दा। अनि त्यही गाइज, अब चाहिँ त्यस खुट्टामा पनि काटेको थियो डेन्जर ठुलो टाँका साका हानियो होइन। अनि ठिक छ, अहिले चाहिँ ठिक छ, अब ठिक हुन्छ पनि होइन, त्यस्तो खतरा भयो भने होइन नि त। त्यस टाउको साउको केही नभइदिएछ भगवान्को कृपाले भन्ने कि, भगवान्को कृपाले भनौँ। त्यही हो गाइज, अब चाहिँ आजको यो भिडियोबाट चाहिँ सम्पूर्ण दाइ दिदी होइन, हजुरबा आमा हजुरआमा सम्पूर्णमा, भाइ भाउजू होइन, सम्पूर्णमा चाहिँ thank you so much भन्न चाहन्छु है। अनि त्यही हो, अब गाउँमा आउँदाखेरि सबै फेरि टुवा क्या अब माछा कसैले के भन्छ कसैले के भन्छ कि त मरी भने भन्छ नि त, मऱ्यो भन्ने कुरा आएको थियो नि त, यस्तो यस्तो क्या अब तपाईँको। त्यही भएर मैले के भन्छ भने मान्छेको कुरा सुन्ने होइन, एक हो कि होइन, मान्छे जिउँदै फर्केर आ त मऱ्यो भन्छ त, यस्तो भन्दाखेरि के हुन्छ मान्छे, आमामा गाउँले त यस्तो होइन हुन्छ नि त, एक कान दुई कान मैदान भइदियो, तपाईँको सानो कुरालाई यति ठुलो गर्छ होइन। अनि त्यही हो, जस लाइफमा तपाईँको जिन्दगीमा राम्रो मान्छे पनि हुन्छ, नराम्रो मान्छे पनि हुन्छ। कसैले खुट्टा झार्छ, कसैले चढाउँछ, चढाउने मान्छे कम हुन्छ भने झार्ने मान्छे बढी हुन्छ है, त्यो बुझ्नु होला भन्न चाहन्छु। अनि त्यही हो, अबदेखि एक्सिडेन्ट त हुन्छ होला, म चलाउँछु पनि बाइक होइन, तर अलिकति बुझियो नि त, यस्तो हुनु रहेनछ गाइज होइन। मैले चाहिँ भन्न बिर्सिएछु, जुन म एक्सिडेन्ट भएँ होइन, एक्सिडेन्ट हुने दिनमा कसम कहिले चुरोटको डब्बा बोकेर नहिँड्ने मान्छे हिँडिन्थ्यो, तर अर्काको लागि होइन, त्यो दिनमा आफ्नो लागि भने पनि हुन्छ होइन। जस्तो कि मैले आफ्नो पैसा हालेर मैले चुरोट किनेको थिएँ है, अनि मासु त्यो दिन कस्तो कि अब ए भगवान् चुरोट किनेको अब पुरा, फेरि मैले ब्याग सेक नलगाएको होइन पोखरा, अब गाउँमा भत्यार छ मासु भत्यार छ पोखरा गएको छ, कहिले चुरोट नखाने मान्छे चुरोट फेरि कुन हो भन्नु शिखर आएछ मासु आत्मा म बबाल हो नि होइन तपाईँको। अनि म शिखर आएपछि पनि लिने भयो क्या मान्छे, पुरा चेकअप गऱ्यो होइन, जकेटको पुरा यस्तोमा त मैले त चुरोट राखेको कि, अनि मैले त बिर्सिसकेँ भने त पुरा हस् डाक्टर आउँछ त छामछुम। अब उताको कोठामा चाहिँ मैले बिजुली भेटेँ, यता चाहिँ के हो खुकुरी भनेर पुरा दिन्छ यार, ए भगवान् दाइ छ होइन। अब हुन्थ्यो नि त, अब चुरोट खाने दाइ भएको भए त, अब सिगरेट खाने दाइ भएको भए त मैले पनि अलिकति होइन चुरोट हो भन्न नि अलिक कर पाउँथेँ। अब चुरोट नखाने दाइ छ यार, माछा सिगरेट नखाने दाइ छ भने आफ्नो पुरा आफू त एक्सिडेन्ट भएको मान्छेको खल्तीमा चुरोट, त्यही पनि डिब्बा, त्यही पनि सिगरेट, आमामा ए भगवान् त्यस्तो भइदियो होइन। तर केही छैन, दाइले अब ट्रस्ट गर्छ किन नगर्ने, अब खान्न होला भन्ने नि भयो। मैले चाहिँ के गर्ने भने मलाई होइन मेरो गाउँको दाइहरूलाई है, हुन नि हो मैले खाँदिनँ, तर तपाईँहरूलाई लाग्यो होला खान्छ भनेर, ल ल ठिक छ, अब तपाईँहरूको मन पऱ्यो है त्यो चाहिँ, अब तपाईँहरू आफूलाई जे लाग्छ त्यही हो। अनि त्यही गाइस औडा भइदियो कि होइन, आम्मामा त्यस्तो नै भइदियो क्या है। अनि त्यही गाइस अरू कुरा।